हेर्नुहोस् यहाँ हातपात भएको छ। यो दर्शक तेस्रो पटक हो। हेर्नुहोस् यहाँ हातपात हेर्नुहोस् पत्रकारमाथि दर्शकबिन, हेर्नुहोस् यहाँ हातपात भएको छ पत्रकारमाथि दर्शकबिन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ हातपात भएको छ दर्शकबिन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ हातपात भएको छ दर्शकबिन, हेर्नुहोस् यहाँ लड्नु भएको छ पत्रकार, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् यहाँ पत्रकारमाथि लखेटी लखेटी, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस् पत्रकारमाथि हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् लखेटेको हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् लखेटेको हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् लखेटेको हेर्नुहोस् यहाँ दर्शकबिन, पत्रकारको श्रमजीवी पत्रकारको दर्शकबिन यहाँ क्यामेरा हेर्नुहोस्, यहाँ, यहाँ हेर्नुहोस् हालत हेर्नुहोस्, यहाँ, यहाँ हेर्नुहोस् पत्रकारको हालत हेर्नुहोस्।
कुटपिट पनि भएको।
तपाईँले के गर्नुभएको थियो गल्ती?
त्यो रिपोर्टिङको लागि आएको होइन, खिच्दै थिएँ होइन,
भित्र पनि होइन, बाहिर हो नि, बाहिर बसेर
बाहिर हो,
बाहिर
खिचा हो नि।
बाहिर बसेर खिच्दै गर्दा, सडकमा बसेर खिच्दै गर्दाखेरि म माथि हात भएको।
सडकमा बसेर खिच्दै गर्दाखेरि त
उहाँहरूले एउटा खालको गलत भाष्य बनाउनु भएको छ।
हजुर हजुर, एकछिन बसेर
जस्तो आन्दोलनका दौरानमा देखिएका जुझारुपन लगायतका जे जे कुराहरू उहाँहरूले त्यसको वकालत गरिरहनु भएको छ।
बोल्न दिन्न साथीहरू।
भोलिको दिनमा त्यो खालको परिस्थिति
थोरै सर्नु या सजिलो हुन्छ सबै सर्नु भने लिनु त लिनु न, नलिनु भने
के गरे
त्यो खालको परिस्थिति नआओस् भन्ने हाम्रो चाहना हो। त्यो कुरामा बालनजीहरू सचेत हुनुहोला।
बालेनजीले सोचे त्यहाँ त त्यो एमालेका अध्यक्षलाई नछोड्यो भने अब तपाईँहरू फेरि देश
सशक्त आन्दोलन हुन्छ।
सशक्त आन्दोलन हुन्छ, देश जल्छ फेरि।
देश तपाईँले चलाउने हो, हामी कहाँ आन्दोलन।
देश चलाए फेरि एमाले पनि चलाउँछ त दाइ।
सक्यो, बोल्छु।
काम सक्यो, काम सक्यो नि, किन आउनु पर्यो त? भइसक्यो नि, प्रवक्ताले बोलिसक्यो त्यहाँ।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला एमालेका नेताहरू पत्रकारमाथि खनिएका छन्। दर्शक पनि तपाईँलाई हामी देखाइरहेका छौँ, पत्रकारमाथि खनिएका छन्।
किन घेर्नु पर्यो? काम सक्यो त जाऊ न तिमीहरू।
यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस्, हात्ती उठाएको हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ एमालेका नेताहरूले दर्शक कार्यकर्ताहरूले पत्रकारमाथि तेस्रो पटक यो आक्रमण गरिरहेका छन्। हेर्नुहोस् यहाँ लात्ताले यसरी हानेको तपाईँले दर्शक देखिसक्नुभयो। यहाँ, यहाँ हेर्नुहोस् यहाँ भाग तिमीहरू यहाँबाट कम्पाउन्डबाट भाग भनेर हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ। हामी सचिवालयको निर्णय हामी दर्शक खिच्न आएका थियौँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ पत्रकार लखेटेका हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ पत्रकार लखेटेका छन् दर्शक, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यी हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यी हेर्नुहोस् लखेटिएको हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यहाँ, यहाँ हेर्नुहोस् दर्शक हेर्नुहोस् यहाँ हातमा लाउने व्यक्तिहरू दर्शक तपाईँले चिनिराख्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् गेट दर्शक गेट लगाइसकेका छन्। यहाँ हेर्नुहोस्, यहाँ, यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ एमालेको यो आकस्मिक रूपमा गरिएको सचिवालयको बैठकको निर्णय दर्शकबिन हामी खिच्न आएका थियौँ, समाचार सङ्कलन गर्न आएका थियौँ। दर्शकबिन यति बेला गेटबाट नै बाहिर गलत्याएर पत्रकारहरूलाई यसरी खोलाको छेउमा यसरी बाटोमा दर्शकबिन ल्याइ पुर्याएका छन्। यो तेस्रो पटकको यो एमालेका नेता कार्यकर्ताहरू दर्शकबिन बोलाइसकेपछिको अवस्था दर्शकबिन हामीहरूले यसरी दर्शकबिन बेहोर्नु परिरहेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ,
ए नखिचौ, नखिचौ,
किन नखिच्नु, किन नखिच्नु?
किन खिच्ने?
हामी यहाँ सचिवालयको निर्णय खिच्न आएका हो क्या सर?
यहाँ पनि नपाउने।
सडक पनि नपाउने?
यो हाम्रो आफ्नो आन्तरिक कुरा, आन्तरिक कुरा हो, आन्तरिक कुरा हो भने निकाल्नु भयो, हामी सडकबाट खिच्दैछौँ।
यो सडक हाम्रो होइन, यो एमाले सडक हो, यो सडक एमालेको हो, यो सडक एमालेको हो भने के हामी यहाँ बस्न पाइन् नि त।
आन्तरिक कुरा हो, आन्तरिक कुरा पर्नु।
तपाईँ जानुहोस् न भित्र, त बाटो हो नि यो त, यो त बाटो हो नि।
यहाँ भित्र हटाउनु भयो, हामी हट्यौँ। यहाँ किन हट्ने? यो कसको? यो कसको?
हाम्रो आन्तरिक कुरा हो यो।
यो कसको?
आन्तरिक कुरा भित्र गएर गर्नुहोस् न, यो त सडक हो नि यार।
बाहिर आएर किन खिचेर हाम्रो चाहिँ हाम्रो विषयमा किन, हाम्रो विषयमा
के तपाईँ किन अगाडि आएको त? तपाईँ किन हामीसँग बोल्न आएको? जानुहोस् तपाईँ हामीसँग किन बोल्न आएको त?
हाम्रो विषयमा किन खिच्न आएको त?
एकचोटि मात्रै सुन्छ सर है, तपाईँहरूको धेरैचोटि भित्रदेखि चार पटक
हाम्रो विषयमा
3-4 पटक लात्तै लात्ता हामीमा दर्शकबिन हातपात भएको छ। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। किन चुप लाग्यो? किन चुप लाग्नु?
बोल्दैन भयो, बोल्दैन भयो, बोल्दैन भयो, हामी
दर्शकबिन हेर्नुहोस्, यहाँ पत्रकारहरूलाई निषेध गरिएको छ। यहाँ एमालेको कार्यक्रम दर्शकबिन हामी यहाँ खिच्न आएका थियौँ। एमालेको यो सचिवालयको आकस्मिक रूपमा गठन गरिएको सचिवालयको दर्शकबिन निर्णय यहाँ हामी खिच्न आएका थियौँ। हेर्नुहोस् यहाँ समाचार सङ्कलन गर्न आएका पत्रकारहरूलाई यसरी गेटबाट घरबाट दर्शकबिन बाहिर लखेटिएको छ। दर्शकबिन हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, पत्रकारमाथि 3-4 चोटि आक्रमण भएको कुरा तपाईँलाई दर्शकबिन हामीले यो भिडियोमा कैद गरेका छौँ। तपाईँलाई हामी देखाउँछौँ, सबैलाई चिन्नु होला तपाईँले। यही पार्टीले समाचार सङ्कलन गर्नको लागि हामीलाई बोलाउने, समाचार सङ्कलन गर्नको लागि सचिवालयको निर्णय हामी खिच्न आएका थियौँ यहाँ। अब हामीमाथि दुर्व्यवहार भएको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, अपशब्दहरू, हातपातहरू दर्शक यहाँ भएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरिसकेपछि च्यासल तातिएको छ। त्यति मात्र होइन, यति बेला पत्रकारमाथि दुर्व्यवहार दर्शक भएको छ। पत्रकारमाथि खनिएका छन् एमालेका नेता कार्यकर्ताहरू। दर्शकबिन हेर्नुहोस् यहाँ सडकमा आउन बाध्य भएका छन् पत्रकारहरू। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एमालेको यो केन्द्रीय पार्टी कार्यालयको ग्राउन्डबाट बाहिर गलत्याएर यसरी सडकमा दर्शकबिन पत्रकारहरूलाई यसरी यहाँ पन्छ्याइएको छ, लखेटिएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ धकेलेको हेर्नुहोस् दर्शकबिन, यो दर्शकबिन हेर्नुहोस् यहाँ। च्यासल एमालेको केन्द्रीय पार्टी कार्यालयबाट नेताहरूले पत्रकारहरूलाई दर्शकबिन लखेटिरहेका छन्। यसरी हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, यी पत्रकारको काम छैन भन्दै लखेटिरहेका छन् दर्शकबिन। हेर्नुहोस् यहाँ एमालेका नेता कार्यकर्ताहरूले पत्रकारमाथि दर्शकबिन हातपात गरेका छन्। दर्शकबिन तपाईँलाई हामी दर्शक देखाइरहेका छौँ। सिधै एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा यो एमालेको सचिवालय को बैठकको निर्णयको बेला हामीले क्यामेरालाई खिच्दै गर्दाखेरि दर्शकबिन यति बेला एमालेका नेता कार्यकर्ताहरूलाई दर्शकबिनले पत्रकारलाई लखेटेका छन्। पत्रकार दर्शक पत्रकारमाथि हातपात गरेका छन्। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य। हेर्नुहोस्, दोस्रो पटक नेताहरूले कार्यकर्ताहरूले दर्शक पत्रकारलाई लखेटेका छन्, हातपात गरेका छन्। दर्शक तपाईँलाई हामी देखाइरहेको छु दृश्य। हेर्नुहोस् यहाँ, हेर्नुहोस्
ल बधाई छ तपाईँहरूलाई, पत्रकारमाथि हातपात गर्न सफल हुनुभएकोमा। प्रेस चौतारीको सदस्यज्यूलाई झन् बधाई छ। प्रेस चौतारी सर, सर बधाई छ हजुरलाई पनि। पत्रकारमाथि राम्रो व्यवहार भएको छ। प्रेस चौतारीबाट हाम्रो हुनुहुन्छ सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ हामी पनि। प्रेस चौतारीको
दर्शकबिन, दोस्रो पटक पत्रकारमाथि खनिनु भएको छ एमालेका नेता। दर्शकबिन हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, सचिवालयको यो निर्णय हामीहरूले दर्शकबिन खिच्दै थियौँ प्रेस मिटमा। दर्शकबिन यति बेला लखेटेका छन्, जाऊ तिमीहरूको काम छैन भन्ने खालको शब्दहरू प्रयोग गरेर दर्शकबिन एमालेका नेताहरूले पत्रकारलाई दर्शकबिन लखेटेका छन्। तपाईँलाई देखाइरहेका छौँ यति बेला पत्रकारहरूलाई निषेध गरिएको छ। यहाँ हेर्नुहोस्, समाचार सङ्कलन गर्न आएका पत्रकारहरूमा दर्शकबिन यसरी यहाँ हेर्नुहोस्,
ठुलो कुरा नगर भाइहरू, कसरी अधिकार, के अधिकार, कसको अनुमतिले अधिकार लिएर आउनुभयो?
ठुलो कुरो गरेकै होइन नि दाइ। किन यो तपाईँको मात्रै हो? यो तपाईँको मात्रै हो?
कुन अधिकार, कसलाई अधिकार मागेर आउनुभयो?
कसलाई माग्नुपर्छ यहाँ आउन? यो हाम्रो देश, हाम्रो चाहिँ देश होइन, हाम्रो चाहिँ देश होइन, यो हाम्रो चाहिँ देश होइन।
माग्नुपर्छ, पर्दैन, जानुहोस् तपाईँहरू, जानुहोस्, तपाईँहरू भने मान्दिनु है, जानिदिनुहोस् तपाईँहरू जानुहोस्, तपाईँ जान पाउनुहुन्छ पाउनु।
हामीले कोसँग अधिकार माग्नुपर्छ? हाम्रो देश होइन, हाम्रो देश
यो त हामी पार्टीको निर्णय खिच्न आएको हो नि,
हामी
होइन,
सचिवालयको निर्णय खिच्न आएको हो नि त हामी त।
हो ल, निर्णय आउन बाँकी छ, निर्णय आउन बाँकी छ, एकछिनपछि हुन्छ, तपाईँ जानुहोस्।
यो देश तपाईँहरूको मात्रै हो।
हो नबोल्नु, तपाईँहरू भन्दिनँ भनिदिएको छु है, तपाईँहरूको अधिकार यो निकाल्नु न, ल बोल्नुहोस्, ल बोल्नुहोस्। अब
हेर्नुहोस्, हेर्नुहोस्, पत्रकारमा दर्शकबिन यति बेला हातपात गरेका छन्, उत्रिएका छन् एमालेका नेताहरू।
कसको अनुमति लिएर आउनुभयो तपाईँहरू?
नबोल्ने भन्दा पाइन्छ होला। हाम्रो आधिकारिक पार्टीको धारणा आइसकेको छ। अब हजुरहरू जान्नुहोस्, thank you.
यही तपाईँको सचिवालयको निर्णय खिच्न त आएको थियौँ त हामी त।
त्यति मात्र भन्न खोजेको हो क्या।
दाइ त्यतिसम्म पनि नबोल्नु दाइ। यहाँ आउन पाउने हाम्रो पनि अधिकार छ क्या दाइ।
त्यो अब महासचिवले हाम्रो आधिकारिक धारणा दिइसक्नु भएको छ।
यहाँ आउन पाउने हाम्रो पनि अधिकार छ क्या दाइ। हामी पनि नेपाली नै हो क्या दाइ, हामी पनि नेपाली हो। यहाँ आउने अधिकार हाम्रो पनि छ क्या दाइ।
तपाईँलाई हामी यहाँ हाम्रो कार्यालयमा हार्दिक स्वागत गरेको। अब हाम्रो कार्यक्रम सकियो, हामी बोल्दैनौँ भन्न पाइन्छ होला नि।
हामी चाहिँ नेपाली होइन दाइ, हामी चाहिँ नेपाली होइन दाइ। यहाँ आउने अधिकार छैन हाम्रो। म मिडिया सिडिया भए म नेपाली नागरिक हो क्या दाइ।
यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस्, पत्रकारलाई समाचार सङ्कलन गर्न नै दर्शकबिन निषेध गरिएको छ यहाँ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य सिधै च्यासलबाट।
आउनु हो साथी, के हो?
अचम्म छ यार, तपाईँहरू के भएको? उता नेता बोलिरहेका छन्, खिच्न दिन्न, के छ त भन्ने क्या? बोलिरहेको छ दिन्न। होइन के तपाईँहरू के
हेर्नुहोस्, एमालेको अध्यक्ष केपी शर्मा ओली दर्शकबिन पक्राउ परिसकेपछि यति बेला एमालेका नेता कार्यकर्ताहरू दर्शकबिन पत्रकारमाथि जाइलागेका छन्। हेर्नुहोस् दर्शकबिन, धेरै पत्रकारमाथि
बुम पनि तोडफोड भएको छ, ट्राइपोड पचाकुचुक नै भएको छ, क्यामेराको स्थिति यस्तो
दर्शकबिन हेर्न सक्नुहोस् यहाँ,
यता
छ।
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ समाचार सङ्कलन गर्न गएको च्यासलको
पत्रकार साथी हुनुहुन्छ, उहाँले चाहिँ
तपाईँ के
एमालेको केन्द्रीय पार्टी कार्यालयमा आउँदाखेरि हेर्नुहोस् यहाँ हालत।
केही अराजक युवाहरूले हातपात गरे, मेरो टाउकोमा हाने।
एमालेका नेता कार्यकर्ता भन्नुहोस् नि, भन्नुहोस् न,
एमालेका नेता कार्यकर्ताहरूले
जोले जोले भन्नु न, जोले
उनीहरूले मेरो ट्राइपोड फुटेको छ, बुम छैन, हातमा यहाँ लगाएको छ अनि टाउकामा चाहिँ हालेको, अनि लात हाने।
फुटबाट केही लाग्यो तपाईँलाई? भनेपछि बुम भाँचियो, ट्राइपड भाँचियो, क्यामेरा
हातपात भयो त उहाँलाई त सडकमा नचाछ नि त।
टाउकोमा पनि हानेको तपाईँको टाउकोमा।
क्यामेरा चाहिँ खस्नबाट जोगियो, तर म माथि एकदमै हातपात चाहिँ भयो।
हेर्नुहोस् यहाँ दर्शक, श्रमजीवी पत्रकारको दर्शक हालत हेर्नुहोस् यहाँ, श्रमजीवी पत्रकारको दर्शक हालत हेर्नुहोस् यहाँ, हालत हेर्नुहोस्
उहाँले त्यतिकै मोबाइलमा खिचिरहेको होइन, उहाँ पत्रकार नै हुनुहुँदो रहेछ।
म आधिकारिक रूपमा सूचना विभागले दिएको कार्ड छ मसँग, पहिलो आवाज.com को अनलाइनको सञ्चालक हो।
उहाँसँग कार्ड पनि छ, सूचना विभागको कार्ड पनि छ, उहाँसँग क्यामेरा छ र उहाँले आफू समाचार सङ्कलन गर्दै गरेको क्रममा सडकमै एमाले कार्यकर्ताहरू नेताहरूको हातबाट पिटाइ खानुपर्ने आज यो दिन आयो पत्रकारको।
दर्शक हेर्नुहोस्। केपी ओली गिरफ्तारीमा परिसकेपछि रन्थनिएका नेता कार्यकर्ताहरू दर्शक पनि पत्रकारमाथि जाइलागेका छन्। हाम्रै सहकर्मी हुनुहुन्छ उहाँ चाहिँ, पहिलो आवाज होइन त तपाईँको?
हजुर।
हेर्नुहोस् यहाँ सडकमा कुटिनु परेको छ उहाँलाई, सडकमा लछार पछार गरेको भिडियो हामीसँग छ, तपाईँलाई यो पनि दर्शक हामी हाल्नेछौँ। र अर्को एकजना पत्रकारमाथि दर्शकबिन कुटपिट भएको छ, तब तपाईँलाई हामी देखाउनेछौँ। समाचार सङ्कलन गर्न आएका थियौँ हामी केवल। हेर्नुहोस् यहाँ उहाँमाथि पनि भएको थियो हातपात।
अब हामीले चाहिँ
हेर्नुहोस् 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 दर्शकबिन हेर्नुहोस्, निकै नै दर्शकबिन यो खेदजनक छ। देशको चौथो अङ्ग पत्रकारितामाथिको यो आक्रमण, एमालेको नेताहरूको आक्रमण दर्शकबिन हेर्नुहोस् यहाँ। जब बालेन शाहले 24 घन्टा नबित्दै केपी शर्मा ओलीको गिरफ्तारी भयो, त्यसपछि रन्थनिएकाहरूले यति बेला आफ्नो होस गुमाएको अवस्था र पत्रकारमा दर्शकबिन उहाँमाथि दर्शकबिन आक्रमण भएको थियो होइन र? यहाँ हेर्नुहोस्,
डोजर बालेनले पार्टी कार्यालयमा डोजर हान्नुपर्छ, डोजर बालेनले।
ओके हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् पत्रकारको हालत। आज हामी पत्रकारको समाचार बनाइरहेका छौँ दर्शकबिन। सधैँभरि हामी अरू नेताको कार्यकर्ताको समाचार बनाउँथ्यौँ भने आज हामी पत्रकार साथीहरूकै दर्शकबिन समाचार बनाउन विवश भइरहेका छौँ। यहाँ हेर्नुहोस्, यहाँ हालत हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आक्रमण, साङ्घातिक आक्रमण हो यो। एउटा मान्छे मात्रले होइन, धेरै मान्छेले दर्शकबिन हानेका छन्। हेर्नुहोस् यहाँ
के भन्छ त्यो
के चाहिँ
कुटपिट गर्ने नेताहरू हो, नेता कार्यकर्ताहरूले चाहिँ हाम्रै पत्रकार साथी उहाँलाई उहाँको
नेता कार्यकर्ता त हो त, एमाले नि, यहाँनिर एमाले त हो त, एमालेको कार्यक्रममा हामी समाचार सङ्कलन गर्न आएको।
यो त एमालेकै भयो।
हेर्नुहोस् यहाँ हाम्रो ट्राइपोडको र क्यामेराको दर्शक हालत हेर्नुहोस् यहाँ।
यो हेर्न सक्नुहुन्छ र उहाँको माइक
अनि यतिकै यतिकै
समाचार सङ्कलन गर्न गएको हामी त्यहाँ धेरै सङ्ख्यामा हामी पत्रकारहरू थियौँ होइन, धेरै सङ्ख्यामा भयो, भिडभाड भयो भनेर लखेट्यो नि त्यहाँबाट। हेर्नुहोस् यहाँ हो, यो च्यासलको पार्टी कार्यालयबाट।
यहीँ के यहीँबाट
के भन्नुहुन्छ तपाईँ यस विषयमा?
च्यासेलको पार्टी कार्यालयको मूल गेटबाट
अब यो विषयमा त के हो, त्यही हो यिनीहरूलाई अब पढाउनु पर्छ, सबै मिलेर पढाउनु पर्छ यिनीहरूलाई।
जाउँ
तपाईँले केपी शर्मा ओली पक्राउ गिरफ्तारीमा पर्नुभएको छ, बालेन शाहले 24 घन्टा नबित्दै पक्राउ गर्नुभएको छ, यस विषयमा तपाईँको धारणा के छ?
त्यो त धेरै राम्रो हो नि।
राम्रो गर्नुभएको। अब सडकमा भोलिदेखि आन्दोलन गर्ने एमालेका नेताहरूको तयारी रहेछ, के भन्नुहुन्छ?
तिनीहरू तयार भएर के जे भयो भने अब यिनीहरूलाई समात्यो, सबलाई समातेर अब त्यही
त्यसो पनि यहाँ हेर्नुहोस् हजुर,
यो महेश बस्ने सबलाई हाल्नु परिसक्यो।
ओके त्यसो भने हेर्नुहोस् यहाँ जनताहरू पनि आक्रोशित भइसकेको अवस्था छ यहाँ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ त्यति बेला पत्रकारमाथि एमालेका नेता कार्यकर्ताहरू दर्शक जाइलागेका छन्। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ त्यति बेला पत्रकारहरूमाथि दर्शक निषेध गरिरहेको छन्, यति बेला लखेटिरहेका छन् पत्रकारहरूलाई। दर्शक हेर्नुहोस् हेर्नुहोस्
तपाईँहरू हाम्रो दाजुभाइहरू है, धन्यवाद। हो,
भएको ठाउँमा लिन जाने। अब
दर्शक तपाईँले देख्न सक्नुहुन्छ एमालेको अध्यक्ष केपी शर्मा ओली पक्राउ परिसकेपछि यति बेला एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा सैलाबैला मचिएको छ। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ आकस्मिक यति बेला सचिवालय बैठक बोलाएको छ एमाले, बैठक भइरहेको छ।
के हुन्छ त, पार्टीले के गर्छ निर्णय, यावत कुराहरू हामी तपाईँलाई निरन्तर अपडेट दर्शकबिन दिइरहनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला च्यासलमा बाक्लो उपस्थिति देख्न सकिन्छ। एमालेका नेता कार्यकर्ताहरूको भिड व्यापक छ। चरणबद्ध रूपमा सडक, सदन र अदालतमा तीनवटै मोर्चाबाट विरोध गर्ने, आन्दोलन गर्ने महेश बस्नेतज्यूले चेतावनी दर्शक दिइसक्नु भएको छ। दर्शक तपाईँलाई हामीले निरन्तर देखाइरहनेछौँ। यति बेला हामी केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री पक्राउ परिसकेपछिको अवस्था दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ प्रत्यक्ष सिधै च्यासलबाट।
पुरै बाटै ब्लक गरेर बस्छ साथीहरू यार, पुरै बाटै ब्लक गरेर बस्नु त।
हेर्नुहोस् पत्रकारमाथिको आक्रमण, यो समाचार देशको चौथो अङ्गमाथिको दर्शकबिन आक्रमण तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, चौथो अङ्गमाथिको सिधै ठाडो आक्रमण, केपी शर्मा ओली गिरफ्तार परिसकेपछि दर्शकबिन हेर्नुहोस् यहाँ मिडियाहरूमाथि झोले भन्ने किसिमका शब्दहरू प्रयोग गर्दै आरोप प्रत्यारोप दर्शक लगाइरहेको छ। यहाँ हेर्नुहोस् दर्शकबिन, बालेन सरकार आएको 24 घन्टा नबित्दै केपी शर्मा ओली गिरफ्तारीमा परेपछि यति बेला एमालेको नेता कार्यकर्ताहरू पत्रकारमाथि दर्शकबिन खनिएका छन्। आफ्नो होस गुमाएर पत्रकारमाथि दर्शकबिन अनेक आरोपहरू लगाएर घर आफ्नो पार्टी कार्यालयबाट बाहिर गलत्याएर सडकसम्म दर्शकबिन पुर्याइएका छन्। हेर्नुहोस् यहाँ गेटै लगाएर पत्रकारलाई भित्रबाट कम्पाउन्डबाट बाहिर गलत्याइएको छ दर्शकबिन। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ पत्रकारमाथि हातपात प्रहार, हातपात खुट्टा प्रहार भएको छ, सँगसँगै दर्शकबिन दुर्व्यवहार भएको छ, दुर्व्यवहार जन्य शब्दहरू प्रयोग भएको छ। दर्शकबिन विभिन्न किसिमका उपनामहरूले पत्रकारलाई दर्शकबिन गाली बेइज्जत गर्ने प्रयास गरिएको छ।
हाम्रो सबै शान्त भइदिनु त, शान्त भइदिनु। हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा नेपाल सरकारका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गैर कानुनी तरिकाबाट गिरफ्तार गरिसकेपछि पार्टीको केन्द्रीय सचिवालयको आकस्मिक बैठक पार्टीका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न भएको छ। बैठकले निम्नानुसारको प्रस्ताव पारित गरेको कुरा म तपाईँहरूका बीचमा जानकारी गराउन चाहन्छु। नम्बर 1, हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म ठहरसहित उहाँहरूलाई तत्काल रिहा गर्न माग गर्दछ। 2, 2082 भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि तत्कालीन सरकार गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीको सुरुदेखि नै असहमति र विरोध रहँदै आएको छ। उक्त आयोगप्रति सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्नहरू उठाएको कुरा सर्वविदितै छ। आयोगद्वारा प्रस्तुत गरिएको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टीको ठहर छ। तसर्थ उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न यो बैठक माग गर्दछ। 3, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको विरोध, उहाँहरूको रिहाई कानुनी शासन, लोकतन्त्र र मानवाधिकारका लागि दलहरू, नागरिक आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछ। आज बिहानको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानवाधिकारका पक्षधर राजनीतिक शक्तिहरू र आम नागरिकलाई चिन्तित तुल्याएको छ। हाम्रो पार्टी यस प्रतिशोधपूर्ण कारवाहीको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्नेछ। यस घटनाबाट कति पनि विचलित नभई देश, जनता र लोकतन्त्रका पक्षमा एकता र दृढताका साथ अगाडि बढ्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गर्दछ। आजको विरोधका थप कार्यक्रमहरू तय गरिनेछ र पार्टी सम्बद्ध जनसङ्गठनका तर्फबाट विरोध प्रदर्शनका कार्यक्रमहरू पार्टी सम्बद्ध।
दर्शकबिन, भर्खरै मात्र एमालेको सचिवालयको बैठक दर्शकबिन सकिसकेको छ। तपाईँ त कुटिनु भयो नि होइन?
अब यो दुर्व्यवहार गरे, यो नेपाली प्रेसमाथि गरेको दुर्व्यवहार हो, एउटा सार्वजनिक स्थलमा भएको दुर्व्यवहार हो। यो दुर्व्यवहारलाई चाहिँ नेपाल सरकारले पनि हेरोस् र सम्बन्धित त्यहाँका व्यक्तिहरू जो छन्, सम्बन्धित पदाधिकारीहरू, जसलाई मिडियालाई नियमन गर्नलाई बसेका पदाधिकारी पनि छन् र उनीहरूको पार्टीमा एउटा प्रेस चौतारी भन्ने संस्था पनि छ, त्यो संस्थाले पनि हेरोस् र नेपाली प्रेसमाथि गरिने दुर्व्यवहारको हामी सधैँ भर्त्सना गरि नै रहेका छौँ, गरि नै रहनेछौँ।
तर बिच सडकमा सार्वजनिक स्थानमा भित्र गेटबाट बाहिर गलत्याएर निस्किसकेपछि तपाईँ त बाटोमा कुटिनु भएको नि होइन?
तपाईँहरूले देखिराख्नु भएको छ के हो दृश्य भन्ने कुरा मेरो क्यामेरामा पनि रेकर्ड होला, मैले हेर्न पाएको छैन। र यो दुर्व्यवहार जति भर्त्सना गरे पनि भर्त्सना गरेर सकिने अवस्था छैन, तपाईँहरूले पनि देखिराख्नु भएको छ। र नेपाली प्रेसमाथि गरेको यस्तो दमनको हामी हिजो पनि निन्दा गर्दै आएको थियौँ, भोलि पनि निन्दा गर्नेछौँ र पर्सि पनि हामी सडकमै बसेर पनि निन्दा गर्नेछौँ। नेपाल पत्रकार महासङ्घ र त्यस आबद्ध र स्वतन्त्र पत्रकारहरू यस्ता कुरामा कहिले पनि चुक्ने छैनन्। यो भर्त्सनायोग्य क्रियाकलाप आज नेकपा एमालेका कार्यकर्ताहरूले गरेका छन् र उनीहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ र प्रेस प्रति सम्मान जनाउनुपर्छ भन्ने नै हो।
भनेपछि यो प्रेसमाथि यसरी आक्रमण गर्नु साङ्घातिक,
नाङ्गो हस्तक्षेप गरिएको हो आफ्नो पार्टी कार्यालयमा।
यो भनेको के अब एमाले सकिने भन्ने कुरा सङ्केत हो त? चौथो अङ्गमाथि आक्रमण गर्दा के हुन्छ भन्नुहोस् त?
अब सकिने त यहाँभन्दा कति नै सकेला र, अब यहाँभन्दा त सकिने ठाउँ पनि छैन होला, तर पनि नेपाली प्रेसमाथि गरिने यस्ता दुर्व्यवहार नेकपा एमाले गरेर पनि हामी यति नै भर्त्सना गरिरहेका छौँ र अरू पार्टीले गर्दा पनि भर्त्सना योग्य नै छ।
आन्दोलन आजैबाट भएको हो।
पार्टीले भोलिदेखि विरोध पत्र दिएर विधिवत रूपमा आरम्भ गर्दछ। जनसङ्घको तर्फबाट प्रतिवाद आजैबाट सुरु हुन्छ।
जस्तो भएको यो कानुनी लडाइँ लड्ने भन्ने कुरा छ, बन्दी प्रत्यक्षीकरण लगायतका कुराहरू, यो कसरी?
पहिलो कुरा त हामी यो गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण र गैर कानुनी छ भन्ने निष्कर्षका साथ स्वाभाविक रूपमा हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरू र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ। अर्कोतर्फ यो राजनैतिक पूर्वाग्रहको पनि विषय भएको र मुलुकलाई स्वेच्छाचारी शासनतर्फ लैजाने कदमका रूपमा रहेका कारणले हामी लोकतन्त्रका पक्षधर शक्तिहरूसँग, नागरिक समाजसँग, अगुवाहरूसँग हामी संवाद गर्दछौँ र सामूहिक रूपमा प्रतिवादको काम पनि अगाडि बढाउनेछौँ। अर्कोतर्फ संसदमा रहेका राजनीतिक दलहरूसँग पनि संवाद गरिकन सामूहिक रूपमा प्रतिवादको योजना बनाउनेछौँ र प्रतिपक्षका तर्फबाट मुलुकको संविधान, लोकतान्त्रिक प्रक्रिया र विधिको शासनलाई स्थापित गर्ने कुरामा सामूहिक रूपमा हामी यस प्रकारका अराजनैतिक, गैर कानुनी र स्वेच्छाचारी कदमको प्रतिवाद गर्नेछौँ। त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। त्यसका लागि हामीले हाम्रो पार्टीका नेताहरूलाई कामको संयोजनको जिम्मा लगाएका छौँ। राजनीतिक दलहरूसँग संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेलले गर्नुहुनेछ। संसदीय दलहरूसँगको संवाद र संयोजनको कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्नुहुनेछ। कानुनी प्रतिवादका सन्दर्भको संयोजन उपाध्यक्ष गोकर्ण विष्टले गर्नुहुनेछ भने समग्र जनपरिचालनका सन्दर्भको संयोजन पार्टी केन्द्रीय कार्यालयका तर्फबाट गर्ने योजना बनेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा यति बेला खैलाबैला मचिएको छ। आकस्मिक रूपमा सचिवालयको बैठक पनि भएको छ। बैठकले निर्णय गरेको छ अर्को छानबिन समिति गठन हुनुपर्छ भन्ने किसिमको सचिवालयको बैठकको निर्णय रहेको छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ त्यति बेला सिधै च्यासलबाट।
के हुन्छ अगाडिको कानुनी प्रक्रिया अलिकति बताइदिनुहोस् न।
महासचिवले बताउनु भएन?
बताउनु भयो, कानुनी रूपमा पनि जाने, सडकमा पनि जाने भन्नुभयो।
त्यही त हो।
सडकमा पनि जानुहुन्छ तपाईँहरू?
अघि महासचिवले जे बताउनु हो हाम्रो निर्णय त्यही हो।
अर्को छानबिन समिति भन्नुभएको छ, अलिक अर्को छानबिन समिति बनाउने कुरा भन्नुभएको छ।
महासचिवले सबै बताइसक्नु। हजुर, हो, अर्को उच्च स्तरीय छानबिन समिति, किनभने यो समितिको रिपोर्ट चाहिँ पूर्वाग्रहपूर्ण छ। समितिको गठनको सम्बन्धमा सर्वोच्च अदालतले पनि गम्भीर प्रश्न उठायो होइन। त्यसो हुँदा यसको प्रतिवेदन चाहिँ सर्वस्वीकार्य छैन। त्यस कारणले बालवाला सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा 23 र 24 गतेको घटनाको छानबिन हुनुपर्छ।
भनेपछि यो पक्राउ चाहिँ प्रतिशोधपूर्ण नै हो।
त्यो अघि हाम्रो निर्णयमा भनिसक्यौँ नि हामीले।
पक्कै पनि एमाले योगेश भट्टराई हुनुहुन्छ, हामी उहाँसँग प्रतिक्रिया लिन गइरहेको छौँ। अध्यक्षज्यूको पक्राउलाई या सचिवालयले जुन निर्णय गर्यो, अब एमाले कसरी अगाडि बढ्छ?
हामीले निर्णयमा पनि भनिसकेका छौँ, यो प्रतिशोधपूर्ण छ, गैर कानुनी छ। त्यसकारणले यसलाई हामी कानुनी ढङ्गले पनि प्रतिवाद गर्छौँ, राजनीतिक ढङ्गले प्रतिवाद गर्छौँ। र यो लोकतन्त्रमाथि पनि एउटा प्रश्न हो, संविधानको सन्दर्भमा पनि प्रश्न हो। त्यसो हुँदा यो गैर संवैधानिक गैर कानुनी छ। यो गैर संवैधानिक गैर कानुनी भएको हुनाले यसलाई संसदमा पनि हाम्रो यो विषय प्रवेश हुन्छ, संसदीय मोर्चामा पनि, सडकबाट पनि हामी यसको प्रश्न उठाउँछौँ। र कानुनी हिसाबले अब हाम्रो कानुन व्यवसायी साथीहरूले संयोजन गरिरहनु भएको छ। कानुनी रूपमा यो गिरफ्तारीको विरुद्ध हामी न्यायालयमा जान्छौँ।
सडक आन्दोलन गर्छु भन्दै गर्दाखेरि त्यो कार्यतालिका आउँछ या के हो?
हाम्रो अब सडकबाट पनि हाम्रो विरोध हुन्छ, कानुनी हिसाबले पनि विरोध हुन्छ, तर हाम्रो विरोधहरू एकदम संयमित हुन्छ, उच्छृङ्खल हुँदैन।
किनभने नेकपा एमाले यो देशको एउटा जिम्मेवार पार्टी हो। गम्भीर प्रश्नहरू उठाएको छ कार्की आयोगको सन्दर्भमा। त्यस कारण आजको हाम्रो बैठकले के भन्यौँ हामीले भने 23 र 24 गतेको घटना असाध्यै दुःखद घटना हो, त्यो हृदय विदारक घटना छ। नेपालमा त्यस्तो घटना हुनु नै हुन्थेन। त्यहाँदेखि यो घटना कसरी भयो, कहाँबाट भयो, कसको कमजोरीले भयो भन्ने सन्दर्भमा अझै निष्पक्ष र न्यायिक छानबिनको आवश्यकता छ। त्यस कारणले हामीले सर्वोच्च अदालतका बालवाला न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग गठन गरेर त्यसबाट छानबिन होस् भनेका छौँ। त्यसपछि आउने रिपोर्टलाई हामीले स्वीकार्छौँ। र यो अब प्रतिशोधपूर्ण प्रतिवेदन छ, यसलाई हामीले मात्रै होइन कि देशले नै स्वीकार्छ।
कतिपय भातृ संस्था कार्यकर्ता अहिले सडकमा गइसक्नु भएको छ, यो निरन्तर रहन्छ कि के हुन्छ?
यो स्वाभाविक हो, यो स्वतःस्फूर्त यो त अब यत्रो घटना हो, स्वतःस्फूर्त
भनेपछि आन्दोलन आजैबाट सुरु भयो।
यो घटना हो, अब स्वतःस्फूर्त हुन्छ।
गर्दै जाउँ भन्ने निर्णय गर्ने र अरूका निर्णयहरू चाहिँ 6 घन्टा नभइकन तपाईँ आफै सोच्नु, छातीमा हात राखेर भन्नुहोस् नेपाली नागरिक भएको नाताले कि 6 घन्टा शपथ ग्रहण गरेको 6 घन्टामा प्रतिशत रूपले गुन्डो गएर पक्रिन्छ र पक्रिदिने सुरुदेखि भनेको छ। र कार्की सरकारले सबै उसले अगाडिदेखि उसले निगरानी गरेर राखेको थियो, को कहाँ जान्छ कतिखेर जान्छ भनेर पत्ता लगाउनुहोस्। तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूले दुई चारजना पत्रकार दुई चारजना युट्युबरहरूले गलत म्यासेज के लाग्छ भने त, तर हाम्रो चौथो अङ्ग भनेको तपाईँ पत्रकारहरूले पनि छानबिन गर्नुपर्छ। देश तपाईँहरूको पनि हाम्रो पनि हो। त्यसकारण नेकपा एमाले आज जुन स्वतःस्फूर्त निक्लेको छ त्यसलाई चाहिँ सबैले एकता र हाम्रो पार्टीले भोलिदेखि आधिकारिक रूपले तपाईँहरूकोमा जान्छ। यो नेकपा एमालेको मात्रै देश होइन, देश बिग्रिँदा सबैका लागि बिग्रिन्छ। चाहे हिजो उनीहरूको नेतृत्व गरेर पठाएका सरकारमा जसले जसले मत हालेर पठाउनु भएको छ उहाँहरूका लागि पनि हो। र तपाईँ हामीले धैर्यबाट सोच्नुपर्छ। बाहिर निक्लेका मिडियामा आएका कुराहरू मात्रै सबै सत्य हुँदैनन् र आज त देखिहाल्नु भयो नि, प्रोसेसमा जानु पर्थ्यो, आइतबार त कुर्नु पर्थ्यो होला नि, होइन? त्यो भएकोले गर्दाखेरि यदि तपाईँ नै गृहमन्त्री भएको 6 घन्टामा तपाईँ के गर्नुहुन्छ? सिधै गएर फलानु पार्टीको अध्यक्षलाई समाउँछु भनेर निर्णय गराउनुहुन्छ? शुभकामना दिन पनि नभएकोलाई त्यो लेभलको प्रतिशोध हुन्छ?
तर प्रतिवेदनमा उल्लेख छ नि त तपाईँको फौजदारी होइन, अब यो
होइन। प्रतिवेदन कार्की आयोगले प्रतिवेदन प्रस्ताव गरेको थियो, सुशीला कार्कीको सरकारले यो प्रतिवेदन लिएर आएको हो होइन नि। सुशीला कार्कीले अफिसियली प्रतिवेदन टेबल गरेको थियो भने त्यो प्रतिवेदनमा यो सरकारले गर्न सक्थ्यो। मन्त्रीमण्डल त राम्ररीसँग विस्तार नभइकन, मन्त्रीमण्डल त मन्त्री आफ्नो कुर्सीमा नबसिसकन यो लेभलको प्रतिशोध हुन्छ? ल ठिक छ, जे गर्नुहुन्छ नेकपा एमालेका जनताहरूलाई तपाईँहरूले जे भन्नुहुन्छ बस्दैन कदापि, देशका लागि
अब चुप बस्दैन एमाले।
6 महिना अगाडि नै
बस्दैन, पार्टीका लागि मात्रै होइन, देशका लागि बस्दैन। बुझ्नुभयो नि, देशका लागि बस्दैन। यदि तपाईँहरूले हाम्रो मात्रै हो भनेर, एमालेका मात्रै भनेर त तपाईँहरू एकदम गलत सुन्नुहुन्छ। र सञ्चारकर्मीहरूलाई पनि के अनुरोध छ भने कृपया देश बचाउनुहोस्। तपाईँहरूले बुझिसक्नु भएको छ। अब चाहिँ जति गाली गर्नु थियो अध्यक्षलाई गर्नुभयो होला, चुनावबाट उहाँहरूलाई बहिष्कार गर्नु होला, तर देशका लागि अब तपाईँहरू चुप लाएर नबस्नुहोस्। तपाईँ मिडियाहरूको पनि उत्तिकै दायित्व र उत्तिकै कर्तव्य छ। र सुदन गृहमन्त्री भएको यो राम्रो गर्नु भएन सुदनजी, तपाईँ जहाँ हुनुहुन्छ र तपाईँहरू मिडियाको मान्छेले अब मेरो यो बाइट गएपछि गाली गर्नु होला, मलाई चिन्नु भएको छैन, मेरो बारेमा थाहा छैन, गाली गर्नु होला, तर भनेर तातो पानीले घर डढ्दैन भनेर कोही मर्दैन, हामी मर्दैनौँ।
हस् हस् हस्, धन्यवाद।
हामी देश बचाउन हिँडेका जिन्दाबाद।
हस्।
गृहमन्त्री सुदन गुरुङलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँ धैर्य हुनुहोस्, आलो काँचो हुनुहुन्छ त्यो भन्दैमा हामी दोष दिँदैनौँ, तर तपाईँले धैर्य, तपाईँलाई जुन खालको सिनारीका साथ देशमा पठाइएको छ त्यो गलत पठाइएको छ, प्रमाणित तपाईँहरूले आफै
सुदन गुरुङले गलत गरेकै हुन्?
25 गतेदेखि नै माग थियो नि त, 25 गतेदेखि नै माग थियो नि त।
25 गतेदेखि यो अब नभन्नुहोस्। अब तपाईँहरू, म एकदम साधारण मान्छे हो, हेर्नुहोस्, तपाईँहरू यो ठुलो ठुलो नेताहरू जस्तो होइन, तपाईँहरू नभन्नुहोस्। तपाईँहरू एउटा न्याय नेपाली नागरिक भएर अबदेखि मिडियाले काम गर्नु होला। धन्यवाद है, धन्यवाद।
सुदन गुरुङले गलत गरेकै हुन्?
फेरि भेटौँला।
नेकपा एमाले कार्यकर्ताको प्रतिक्रिया आएको चाहिँ प्रतिशोध सहयोग भएर नेताहरूले
कार्यक्रम भएन। तपाईँहरूले के बुझ्नुहोस् भने सबैजना क्यामेरा देख्दा बित्तिकै बोल्न खोज्दैनन्। देश प्रेम भन्ने हुन्छ कुरा बुझ्नुभयो नि। क्यामेरा देख्दा बित्तिकै बोल्न पर्छ भने छैन, कुरो बुझ्नुभयो नि। जिम्मेवार बन्न सिक्नुहोस् पत्रकारज्यूहरू। नत्र फेरि कतिपल्ट दिने, कतिपल्ट अघि महासचिवले कुरा भन्नु भएन, अघि कुरा आएन।
होइन नि, काठमाडौँभित्र अब थोरै पत्रकारहरू छैन नि त, माहौल छ नि त, पत्रकारहरू पनि छ नि।
अनि महासचिवले देश भान्ने काम गर्ने खबरदारहरू अबदेखि एमाले चुप लाएर बस्नलाई छैन, बुझ्नुभयो नि कुरा। तपाईँ सबैजनाले देश भान्ने काम बन्द गर्नुहोस् साथीहरू, जिम्मेवार बन्नुहोस्।
कसले पत्रकारले देश भाँडे?
देश यत्तिकै बन्नेवाला छैन साथीहरू, जिम्मेवार बन्न सिक्नुहोस्।
देश यसरी हाइवे गरेर देश बन्दैन।
अहिलेसम्म त देश त्यसरी नै चले जस्तो देखिरहेको छ।
सबैजना मिडिया देख्दा बित्तिकै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, रवि बालेन जस्ता मिडिया देख्दा बित्तिकै सबैजना झुममा आउनेवाला यो देश बन्दैन, बुझ्नुभयो नि कुरा?
त्यसलाई तपाईँहरूले पनि हेर्नु भएको छ नि, तपाईँ पनि एउटा युवा हो, तपाईँले पनि देशमा राम्रो होस् भन्ने छैन? के भन्नुभयो फेरि भन्नु, फर्काउनु एकछिन तपाईँले के भन्नुभयो?
मुखमा ल्याएर माइक यत्तिकै यसो
होइन,
मुख ल्याएर माइक मिल्छ?
गरिदिनुहुन्छ,
तपाईँले प्रश्न के भन्नुभयो गर्नु त?
बोलिदिनु पर्दैन। सुन्नुहोस्, कुरा के हो भनेपछि सबैजना क्यामेरा देख्दा बित्तिकै आएर दिनुपर्छ भन्ने छैन।
हजुर, होइन, त्योभन्दा अगाडि के भन्नुभएको थियो तपाईँले?
नैतिकता हुँदैन
बालेनको
सबै
मान्छेसँग।
समथिङ जोडेर बोल्नु भएको थियो पत्रकारलाई, त्यसरी
हजुर, जुन मिडिया ट्रायल गर्नुपर्ने छ नेपालमा, हाम्रो यो पार्टी होइन, काम गर्ने पार्टी हो, विकासमा जाने पार्टी हो।
मान्छे बोल्न चाहन्छ कि चाहँदैन उसको अधिकार हो, पर्दैन। माइक यत्तिकै गरिदिएको छ कि नगरिदिनुहोस्।
त्यसै माइक झोस्न मिल्दैन सबैले ल्याएर, बुझ्नुभयो नि? महासचिवले आधिकारिक कुरा लिइसकेपछि
हामीले सम्बन्धित व्यक्तिसँग हामीले माइक जोडेका छौँ, तपाईँहरूको अगाडि चाहिँ आएको छैन है सर।
महासचिवले सुन्नुहोस् सुन्नुहोस्, मेरो नाम शरद पोखरेल, मेरो घर प्युठान, म नेसनल भोलिन्टियर फोर्स केन्द्रीय सदस्य।
यो कुरालाई यसरी बुझ्नुहोस् न, जिम्मेवारी व्यक्तिलाई त सोध्न पाइयो त।
मान्छेलाई सोध्नुहोस् न, तपाईँलाई हामी यही
अलि जिम्मेवार बन्नु साथीहरू,
तपाईँहरू बोल्न चाहनुहुन्छ कि हुँदैन भनेर सोध्नुहोस्।
पत्रकार राज्यको तेस्रो चौथो अङ्ग हो भनेपछि तपाईँहरू त्यही अनुसार जिम्मेवार अगाडि बढ्न सक्नुपर्छ क्या साथीहरू, कुरो बुझ्नुभयो नि?
जबरजस्ती यसो गरिदिने हामी सबै मान्छेको आफ्नो आफ्नो राइट छ होइन, बोल्न पाउने अधिकार छ, तर सोध्नु हुँदैन नि त।
यसै धेरै मिडिया ट्रायल गर्नु हुँदैन, देशमा अराजक मचाउने काम पत्रकारहरू भइरहेको छ भन्ने कुरा हाम्रो बुझाइ हो।
सर, मिडिया यो जुन मिडिया ट्रायल भन्नुभएको छ, यसलाई चाहिँ राम्रोसँग स्पष्ट व्याख्या गर्नु त कसरी के
हजुर, मिडिया ट्रायल भनेको हर कुराहरू भएको नभएको कुराहरू जनतालाई भावनामा बक्कने कुराहरू त बोल्नु भएन नि त, जिम्मेवार मान्छे भएपछि
भनेपछि तपाईँले बोल्नुभयो, हामीले हाल्दाखेरि चाहिँ मिडिया ट्रायल
भएन।
हजुर,
जानुहोस् ल,
एउटा कुरा पार्टीको एउटा कुरा हो, त्यही हो।
हजुरहरूले पनि अब पत्रकार सम्मेलन
गरोस्।
भयो साथीहरू, तपाईँहरूले पाउनुभयो नि समाचार होइन?
समाचार पाइसक्यो त, अब के चाहियो?
पार्टीको निर्णय तपाईँहरूले पाइसक्नु भएको छ नि होइन? हाम्रो पार्टीले गरेको जे सचिवालयले गरेको निर्णय छ त्यही हो हाम्रो निर्णय, बुझ्नु है?
खाने बेला यही हो नि त, के गर्नु अब? यही त्यही हो ल, धन्यवाद।
त्यही हो ल। अब
तोड मोडल गरो अनि फेक न्युज बनायो।
अब न्युज यति हो।
तोड मोडल गरो, फेक न्युज बनायो, उहाँहरूको पेसा धर्म नै यही हो नि। ल
ठिक छ, ठिक छ, उहाँहरू कर्तव्य न्युज लेख्नु ल, हजुरहरू गइदिनुहोस्, सकिसक्यो।
होइन, खालि क्या मान्छेको मुखमा ल्याएर माइक घोसिदिएको छ क्या, मान्छेको आफ्नो बोल्ने अधिकार छ।
भयो, छोड्नु, हामी धेरै आक्रोश हुनु हुँदैन, उहाँहरू कामै हो।
ल ल भयो। बालेनजीहरूको बुद्धि पलाउला, थप कार्यक्रम ल्याउन नपर्ला, बुद्धि पलाओस् भन्ने हाम्रो
एक्सिडेन्ट।
एकछिन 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 एकछिन
होइन, एकछिन बसेर
बालेनजीहरूले बुद्धि पुऱ्याउनु होला, उहाँको पनि हित गर्दैन, हाम्रो पनि हित गर्दैन, सरकारको पनि हित गर्दैन।
सचिवजी।
त्यो कुरा उहाँ सोच्नु होला।
अब अध्यक्षज्यूलाई नछोड्यो भने अब एमाले फेरि जेनजी आन्दोलन जस्तो आन्दोलन गर्छ।
सशक्त कडा कार्यक्रम गर्छन् जसरी त्यही छ।
कता जति कुराहरू मात्रै बाहिर ल्याउनु काम गर्नु सब खोज्दा।